सवारी साधनहरू 50% को हाराहारीमा जो लामो दूरी, मध्यम दूरी र लोकल राजधानी लगायतका स्थानहरूमा 50% को हाराहारीमा मात्रै गाडीको सवारी चल्दैछन्। त्यो पनि एकदम बिजोग अवस्थामा चल्दैछन्। र यात्रुहरू चढाउँदा चाहिँ कुन खालको यात्रु छ, कोही ज्वरो आएर चाहिँ यात्रु चढिरहेको छ या रुगाखोकीबाट चाहिँ ग्रस्त भएर कुनै यात्रु चढिरहेको छ भने पनि अहिले चाहिँ सामान्य ढङ्गको परिस्थिति जस्तो रुगाखोकी ज्वरो आएको छ भने पनि अहिले चाहिँ त्यो त्रसित हुने अवस्थाहरू आउँछ।
स्वागत छ सरोज सुनौलो नेपालमा।
धन्यवाद।
अब यो कोरोनाले विश्वव्यापी रूपमा विभिन्न देशहरू लकडाउन पनि भएका छन् होइन, यातायातमा प्रभावित भएका छन्। अब नेपालमा चाहिँ अहिलेसम्म देखिसकेको त छैन, तर अब यसको सम्भावित घटनालाई तपाईँहरूले पूर्वानुमान गरेर के कस्तो तयारीहरू गर्नुभएको छ?
वास्तवमै यो अहिले विश्वव्यापी रूपमै आएको अहिले ठुलो इस्युको विषयमा ठुलो वर्ल्ड वाइड रूपमै चलिरहेको छ। त्यसको प्रभाव प्रत्यक्ष रूपमा नेपालमा ती रोग सम्बन्धी कुराहरू नआए पनि त्यसको प्रभाव अत्यन्त ठुलो ढङ्गबाट प्रभाव पर्न सुरुवात गरेको छ। त्यसमा पनि यातायात क्षेत्रमा धेरै ठुलो यातायात क्षेत्रमा प्रभाव पर्ने बित्तिकै समग्र सबै क्षेत्रमै प्रभाव छ। सबै चाहिँ मानिसहरू त्रसित मोड जस्तोमा देखेको कन्डिसन पनि छ। यातायात क्षेत्रमा प्रभाव पर्ने बित्तिकै सबैको स्थिति, मुलुकको समग्र आर्थिक स्थिति नै डमाडोल हुने कन्डिसन पनि आउँछ। आज अहिले तपाईँसँग कुरा गरिरहँदा सवारी साधनहरू 50% को हाराहारीमा जो लामो दूरी, मध्यम दूरी र लोकल राजधानी लगायतका स्थानहरूमा 50% को हाराहारीमा मात्रै गाडीको सवारी चल्दैछन्। त्यो पनि एकदम बिजोग अवस्थामा चल्दैछन्। त्यो जस्तो अहिले चाहिँ हाम्रा चाहिँ जुन ढङ्गबाट सरकारले पनि एउटा सतर्कता अपनाउनको लागि अग्रिम रूपमा चाहिँ तयारी रहनको लागि पनि सरकारले आफ्नो किसिमबाट विभिन्न हत्कण्डाहरू अपनाउनु पर्ने पनि हुन्छ। त्यो भन्छ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट सबै प्लेनहरू क्यान्सल हुँदै आएको छन्। धेरै नाकाहरू विभिन्न ठाउँमा नाकाहरू पनि बन्द हुँदै आएको कन्डिसनमा नेपालका इन्टरनेसनल एयरपोर्ट के भन्छ प्लेनहरू पनि आउने जाने वातावरण ठप्प भएको छ। त्यो आउने जाने ठप्प भइसकेपछि खाडी मुलुक लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा गएका हाम्रा नेपाली दाजुभाइहरू आउने र अन्त पर्यटकहरू पनि आउने, हाम्रो यो त पर्यटक 2020 पनि थियो, त्यसलाई पनि अत्यन्त ठुलो अब क्यान्सलै भएको अवस्था छ, त्यसलाई ठुलो प्रभाव पारिहाल्यो। त्यो एउटा अत्यन्त ठुलो चाहिँ तयारी पनि थियो नेपालमा, धेरै ठुलो तयारी थियो, एउटा ठुलो सम्भावना देशले एउटा आर्थिक क्रान्ति नै गर्ने सम्भावना पनि थियो। पर्यटन वर्ष 2020 मनाइरहँदा ठुलो हामीले धेरै ठुलो तपाईँ सञ्चारकर्मी या त व्यवसाय, पर्यटक व्यवसाय, हरेक होटेल व्यवसाय अन्यत्र सबै नेपाल सरकारले अत्यन्त आफ्नो चाहिँ स्ट्रगल पनि गरिरहेको थियो, तयारी गरिरहेको थियो। तयारीको अवस्थामा यो एउटा चाहिँ विश्वव्यापी ढङ्गबाट यो विषय इस्यु आउँदा अहिले एउटा डमाडोलको कन्डिसन भइरहेको छ।
जस्तो तपाईँले
र त्यसले हाम्रो जो सवारी छ, सवारीमा चाहिँ आउने यात्रुहरू हिजोबाट चाहिँ भारतका विभिन्न नाकाहरू बन्द गर्ने कुरा हाम्रो चाहिँ किनभने मेन मेन नाकाहरू भारतमा ठुला नाकाहरू भएको ठाउँ छ, ती नाका र एउटा त्रसित कन्डिसनको वातावरण पनि फैलिएको कारणले गर्दा र हाम्रो सवारी नचल्नुको कारणले पनि एउटा चाहिँ अवस्था भयावह देखिने कन्डिसन आइरहेको छ।
जस्तो सामान्य जनजीवनमा अहिले त्रास बाहेक अन्य कुनै खालको त्यस्तो कुनै भयावह स्थिति त छैन, तर तपाईँले 50% सवारी साधनहरू चल्न रोकिसके भन्नुभयो, यो चाहिँ खास के कारणले?
मैले भने नि अब तपाईँको श्रमको चाहिँ हाम्रो त धेरै विदेश अन्तर्राष्ट्रिय क्षेत्रले नै घेरिएको नेपाल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा गएर काम गर्ने आउने जाने क्रम नै हुन्थ्यो। त्यो विषयमा जस्तो जनकपुरबाट, जस्तो चाहिँ नेपालगञ्जबाट, झापाबाट, ताप्लेजुङबाट मानिसहरू श्रम गर्नका लागि विभिन्न ठाउँहरूमा आउने गर्थे। त्यो श्रमको विषय पनि अब बन्द भइसकेपछि त्यसले चाहिँ सवारीमा आउने मान्छेहरू ठप्प भइहाले, अटोमेटिक त्यो यातायात चाहिँ रोकिरहनै परेन। यात्रु नभइसकेपछि गाडी रोकिने क्रम भयो। यात्रु नआइसकेपछि होटेल व्यवसाय, अन्य क्षेत्र, सबै क्षेत्र जो सवारी रोकिएपछि तपाईँ अहिले प्लेनको कुरा हुन्छ, इन्टरनेसनल प्लेन त धेरै एक दुई बाहेक सबै रोकिएको अवस्था छ। डोमेस्टिक प्लेनहरू पनि थोरै थोरै मात्रामा मात्रै जाने क्रम छ, त्यो पनि 50%कै हाराहारीमा आएको भन्ने कुराहरू हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि सुन्दैछौँ र फिल्डमा गएर पनि हामी भिजिट पनि गरिरहेको छौँ, के छ कन्डिसन भन्ने कुरा पनि हामी बुझेका छौँ। त्यो मेन त के भन्छ भने ठुलो जमात चाहिँ सडकबाट यात्रा गर्ने यातायातको सवारी साधन भएको कारणले गर्दा पनि त्यो सवारी आवत जावत गर्ने यात्रुको चाहिँ चाप अटोमेटिक रूपमा घटेको।
किनभने म फेरि पनि भने अन्तर्राष्ट्रिय क्षेत्र जाने सबै किसिमका कार्यक्रमहरू पनि बन्द हुँदै आए, विभिन्न गर्नुपर्ने सार्वजनिक कार्यक्रमहरू पनि स्थगन भए, विवाह बटुलो आदि इत्यादि सबै किसिमको बन्द भएको कारणले गर्दा पनि हाम्रो सवारी चाहिँ अटोमेटिक बन्द छ। त्यसमा काम गर्ने कामदारहरूको अवस्था पनि र अब ब्याङ्किङ र चाहिँ लोन लिएका व्यवसायको पनि एउटा चाहिँ हालत कन्डिसन हुन्छ। मलाई हामी अनुरोध गरौँ, हामी यो एउटा चाहिँ विश्वव्यापी रूपमा आएको यो यति ठुलो भयानक चाहिँ परिस्थितिलाई तपाईँ हाम्रो पहुँचभन्दा पनि माथि उठेर आएको छ। यसलाई सबैले सबै क्षेत्रबाट सबै पक्षबाट यसलाई सामना गर्नुभन्दा अर्को उपाय केही पनि छैन। यसलाई जो यात्रुहरू हिँड्दैछन् यसलाई सचेतनाको लागि पनि हामी विभिन्न किसिमको हामी प्रयास पनि हामी गरिरहेका छौँ।
जस्तो अब सरकारले विभिन्न सार्वजनिक कार्यक्रमहरू नगर्नु, विवाह भोज भतेरहरू नगर्नु भनेको छ होइन, एउटा जनताहरूलाई आफूहरू सुरक्षित होउन् भनेर गरेको, तर तपाईँ राष्ट्रिय यातायात व्यवसायी महासङ्घको महासचिव पनि हुनुहुन्छ र सबैभन्दा धेरै यात्रुहरू असुरक्षित चाहिँ अहिलेको सार्वजनिक बसहरू अथवा सार्वजनिक सवारी साधनमा छन्। अहिलेको स्थितिमा नेपालमा कोरोना भाइरस आयो भने सबभन्दा छिटो र भयावह स्थितिमा चाहिँ सार्वजनिक यातायातका माध्यमहरूबाट फैलिन्छ। तपाईँ जुन कोचिएर यात्रुहरू यात्रा गर्न बाध्य छन्, विशेष गरी काठमाडौँमा, त्यसको लागि तपाईँहरूको पूर्व तयारी के छ?
असाध्यै राम्रो यहाँले कुरा उठाउनु। हामीले फागुनको 22 गते नै, फागुन 22 गते महासङ्घको केन्द्रीय कार्यालयबाट हामीले प्रेस विज्ञप्ति जारी गरेका पनि छौँ। तपाईँ सबै देशव्यापी रूपमा त्यो पुगिसकेको छ। सम्बन्धित जिल्लाहरूमा, निकायमा, हाम्रा प्रदेश लगायत सबै क्षेत्रमा पुगेको अवस्था जस्तो तपाईँ सञ्चारकर्मी साथीहरूले पनि पाउनुभएछ। यसलाई हो तपाईँले भने जस्तै यात्रुको चाहिँ धेरै भिडभाड हुने, अब सवारीभन्दा अर्को विकल्प केही पनि छैन। अब कोरोनाको चाहिँ बिरामी हाम्रो नदेखिने एउटा चाहिँ यो देशको एउटा अत्यन्त राम्रो पक्ष, यो पशुपतिको देश बास गरेको देशको कारणले गर्दा यी आदि इत्यादिको हरेक कारणले गर्दा पनि यो के भन्छ भने भित्रिएको छैन। त्यो नभित्रिँदै पनि हामी सतर्क हुनुपर्ने अवस्थाहरू छन् र त्यस विषयमा हामीले विज्ञप्ति मार्फत 8-9 वटा मुद्दाहरू सतर्कता जनचेतना फैलाउनको लागि यात्रुहरू भिडभाड ढङ्गबाट नबस्ने, अहिले जुन एउटा जुन के भन्छ त्यो नाच्ने मेसिनहरू पनि आएको छ र मास्कहरूको विषयहरू जब लामो दूरीको सवारीमा चाहिँ होटेल व्यवसायहरूलाई पनि हामीले अनुरोध गरिरहेका छौँ कि तपाईँहरू जथाभावी ढङ्गबाट नगरिकन राम्रो होटेल व्यवस्थापन पनि गरिदिनु, सफा सुग्घर ढङ्गबाट भाँडाकुँडाहरू र खाना खाद्यान्न पदार्थहरूलाई पनि वातावरण बनाइदिनुहोस्। र यात्रुहरू चलाउँदा चाहिँ कुन खालको यात्रु छ, कोही ज्वरो आएर चाहिँ यात्रु चढिरहेको छ या रुगाखोकीबाट चाहिँ ग्रस्त भएर कुनै यात्रु चढिरहेको छ भने पनि अहिले चाहिँ सामान्य ढङ्गको परिस्थिति जस्तो रुगाखोकी ज्वरो आएको छ भने पनि अहिले चाहिँ त्यो त्रसित हुने अवस्थाहरू आउँछ। त्यो नहुँ त्यस्ता यात्रुहरूलाई सबै यात्रुहरूले चाहिँ त्यो किसिमको चाहिँ मास्क लगायतको जे जे सरकारले दिएको चाहिँ जे जे टिप्सहरू छ त्यो सतर्क रहनको लागि चाहिँ के भन्छ आफू होसियार रहनको लागि कुन कुन किसिमका चाहिँ सरकारी निकायबाट चाहिँ आधिकारिक रूपबाट निर्णय गरेर पठाएको हुन्छ, त्यो त्यसबाट पनि सबैले सतर्क गराउन देशभरिका चाहिँ सङ्घ संस्था कम्पनी प्रणालीलाई हामीले अनुरोध पनि गरेका छौँ। र भोलि मात्रै पश्चिम र बोर्डरका मुख्य जस्तो काँकरबिटा बोर्डर भयो, सुनौली बोर्डर भयो, होइन, यता वीरगञ्ज बोर्डर, विभिन्न बोर्डर एरियाहरूमा चाहिँ महेन्द्रनगर बोर्डरमा पनि इन्टरनल रूपका हाम्रा बैठकहरू पनि बसिरहेका छन्, छलफल गरिरहेका छन्। र यसलाई त्यसै गरेर पश्चिम नेपाल कम्पनीले भोलि मात्र यसको जनचेतनामूलक ढङ्गबाट एउटा ठुलो कार्यक्रम पनि गर्दैछ, देशव्यापी रूपमा अन्य क्षेत्र गर्दैछन्। मजदुर ट्रेड युनियनहरू हाम्रा चाहिँ खटेर मास्क लगायतका चाहिँ राजधानी लगायतका भिडभाड हुने पोजिसनका ठाउँमा सबैको यहाँ समन्वयकारी भूमिकाको खाँचो पनि छ र हामी त्यो गर्न लाग्दैछौँ अगाडि।
जस्तो अहिले अब आम जनताहरूले अब बजारमा चाहिँ मास्क पनि नपाउने, सेनिटाइजर पनि नपाउने र यस्तो खालको अवस्था सिर्जना भइसकेको छ। अब तपाईँहरू भन्नुहुन्छ हरेक यात्रुहरूलाई ज्वरो चेक गर्छौँ, मास्कहरू वितरण गर्छौँ।
नै हामीले त्यो गर्नको लागि अब तपाईँले के भन्छ भने सामानै नपाउनु, अब के भन्छ भने ती प्रविधिहरू नपाउनु, त्यो चाहिँ नि राज्यकोले पनि व्यवस्थापन गर्ने हो, हामीले नै बनाउने कुरा। मास्कको कुरा तपाईँले भने जस्तो मास्कको कुरा हाम्रो तहबाट गाडीलाई सफा सुग्घर राख्ने व्यवस्था हाम्रो तहबाट गर्ने, हाम्रो आफ्नो जे हैसियत छ त्यो हैसियत अनुसारको आफ्नो आफ्नो किसिमको हैसियत, राज्यले के गर्ने, नागरिकले के गर्ने, पत्रकारले के गर्ने, होइन, विभिन्न अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरू छन्। अहिले सब सम्पूर्ण यो चाहिँ एउटा चाहिँ यो भयानक किसिमको परिस्थिति हो। त्यस कारणले यहाँ कसले के गर्छ, कता के गर्छ भन्दा पनि सबैको एउटा समन्वयकारी भूमिकाको आवश्यकता छ। स्वयंसेवक, भोलिन्टियरहरू, हरेक सेक्टरका मानिसहरूलाई म आह्वान गर्न चाहन्छु। यातायात क्षेत्रमा थुप्रै जो हिँडिरहनु भएको छ त्यो अटोमेटिक जो घटेको त्यो के भन्छ भने त्रासको कारणले भन्दा पनि यात्रु नै के भन्छ सबै अन्तर्राष्ट्रिय क्षेत्रमा जाने यात्रु बोर्डरका ठुल्ठुला बोर्डरबाट बाहिर जाने, जस्तो भारतका नाकाहरू जस्तो मैना नाका भयो, सुनौली नाका भयो, तपाईँको चाहिँ के भन्छ रक्सोल नाका भयो, काकरबिटा नाका, जोगमुनी नाका, यस्ता महत्त्वपूर्ण मेन मेन नाकाहरू छन्। ती नाकाहरू भारतको तर्फबाट पनि यस्तो जोखिमको कन्डिसन चाहिँ भारतले पनि घोषणा गर्दै गएको हुनाले छिमेकी राष्ट्र त्यो ठुलो ठाउँमा जाने भएको कारणले गर्दा पनि यसले गर्दा पनि मानिसहरू चाहिँ अलिक त्रसित छन् र त्यो त्रसित र यात्रु अप एन्ड डाउन नभएकै कारण हाम्रो अरू कुनै कारणले होइन, कुनै छैन। यसको राम्रो व्यवस्थापन गर्नु भने हाम्रा सवारीहरू चल्नको लागि कुनै समस्याहरू पनि छैनन्, गाडीहरू खराखर चल्छन्। यात्रु नै नभएसकेपछि तपाईँ अहिले मैले फेरि भने एयरपोर्टमा जानु, इन्टरनेसनल डोमेस्टिक फ्लाइटहरू पनि सबै क्यान्सल भएको अवस्था छ। त्यो के त भन्दाखेरि यात्रु नभएपछि अब गाडी मात्रै चलाएर भएन, प्लेन मात्रै चलाएर भएन। त्यस कारणले समग्र सबै क्षेत्रलाई समस्याहरू छ। मैले तपाईँले भने जस्तो मास्क लगायतका यी सबै कुराहरूको चाहिँ बजारमा सर्टेज भइरहेको छ। यसको चाहिँ सरकारी निकायबाट, हामी नागरिकको तर्फबाट, तपाईँ पत्रकार हामी सबै सचेत भएर यसलाई चाहिँ यो एउटा अप्ठ्यारो परिस्थितिलाई सबै ढङ्गबाट सामना गर्नुपर्छ। तर एउटा नेपाली एउटा आत्मशक्तिशाली भएका नेपाली, हामी नेपाली नागरिक पनि हौँ, अत्यन्त आत्मशक्तिशाली छौँ। किनभने हिजोको नेपालमा भएका ठुला ठुला चाहिँ परिस्थितिहरूलाई सामना गरेको नेपाल हो यो। हिजो महाभूकम्प जाँदा ठुला नाकाबन्दहरू, देशमा नाकाबन्द आउँदा ठुला ठुला चाहिँ बाढी पहिरो लगायतका यी ठुला सङ्कटकालीन परिस्थिति 2072 सालको चाहिँ त्यो त्यत्रा भूकम्पलाई चाहिँ सामना गरेर हामीले सबै नेपाली यात्रुहरूलाई, नेपाली नागरिकहरूलाई चाहिँ सेवा दिएर यो सामना गरेर आएको शक्तिशाली मुटु भएका नेपाली छौँ। पक्कै पनि हाम्रो मुटु र छाती फराकिलो नै हुनु पर्छ र छ पनि। र म अनुरोध गर्न चाहन्छु नेपाल सरकारले, म हाम्रो यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग ले अत्यन्त, मैले हिजो मध्य विभागका डिजी साहबहरू विभागसँग मन्त्रालयमा जानकारी पनि गराएको छु र यस सम्बन्धीको एउटा साझा धारणा पनि अझ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सरकारको दुवैको समन्वय गरेर भोलि चाहिँ झट्टै केही नहालोस्, परिहाल्यो भने त्यसको लागि सतर्कता अझ बेसी अपनाउनको लागि हामी चाहिँ एउटा त्यो पोजिसनमा रहनुपर्छ भन्ने किसिमको सुझाव पनि सरकारलाई हाम्रो तर्फबाट हामीले दिइरहेका छौँ। म फेरि तपाईँको यो सुनौलो नेपाल यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहन्छु र म सम्पूर्ण सञ्चार कर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र सरकारको निकायबाट पनि विभिन्न योजनाहरू बनिरहेको कुरा पनि तपाईँ हामी बुझिरहेका छौँ। केही साह्रो गाह्रो पऱ्यो भने सरकार पनि एउटा स्टेप स्टेपमा जाँदैछ, गइरहेको छ। 15 11 15 को चाहिँ हटलाइन पनि फ्रीमा दिइरहेको छ। मेरा समग्र देशका यता व्यवसायी मजदुर कर्मचारीहरू साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यस्तो किसिमको कोरोनाको चाहिँ शङ्का आदि इत्यादि परिस्थिति तपाईँहरूलाई काहीँ पऱ्यो भने हाम्रो लाइन त आफ्नो छँदैछ, त्यो सरकारले उपलब्ध गराएको 11 15 को हटलाइन पनि छ, त्यसमा पनि सम्पर्क गरेर सबै सतर्क हुन र यात्रु उपभोक्ताहरू पनि तपाईँहरू सतर्क भइदिनुहोस्। मास्क लगाउने, हात धुने लगायतका जे जे विधिहरू अपनाउनुपर्छ ती विधिहरू अपनाऊ, पक्का पनि कोरोना नेपालमा नछिरोस् भन्नका लागि पनि हामीले सबै धैर्यताका साथ, शुभकामनाका साथ हामी बस्छौँ भन्ने पनि लाग्दछ।
भनेपछि राष्ट्रिय यातायात महासङ्घ तपाईँहरूले नेतृत्व गरेको जुन संस्था छ त्यो चाहिँ अब पूर्वानुमान गरेर सम्पूर्ण तयारीहरू गरेको छ।
नै हाम्रा देशभरिका संस्था कम्पनी प्रालीलाई मैले फेरि पनि भने 22 फागुनको 22 गते प्रेस विज्ञप्ति मार्फत पत्रचार हामीले देशव्यापी रूपमा पत्रचार गरेका छौँ र यसलाई मैले फेरि पनि भन्छु सबै निकायले यातायातसँग गरे जोडिन म अनुरोध पनि गर्न चाहन्छु, होइन, पोजिटिभ ढङ्गबाट सबैको सकारात्मक सपोर्ट चाहियो। त्यहाँ यातायात व्यवसायले एक्लै गर्छन् भन्ने किसिमको खालि त्यहाँ टिका टिप्पणीलाई अहिले सबै कुराको अन्त्य गरौँ, सबै म मेलमिलापको वातावरण गर्न म अनुरोध गर्न चाहन्छु। देशका सम्पूर्ण राजनीतिक पार्टीहरू चाहिँ र के भन्छ देशभरि रहेका सबै सङ्गठनहरू, युनियनहरू, जे जस्ता चाहिँ भातृ सङ्गठन, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू हुन्छ, उहाँहरूले पनि आफ्नो किसिमबाट विभिन्न ढङ्गबाट इनिसिएसनहरू लिइरहनु भएको छ र लिने अवस्था पनि हो। यो आफ्नो स्वार्थभन्दा माथि उठेर एउटा चाहिँ एउटा विश्वव्यापी रूपमा आइरहेको एउटा सङ्कटकालीन परिस्थितिलाई एउटा सामना गर्न एउटा रोग, एउटा जुन किसिमको हामीले नसोचेको चाहिँ एउटा विषय आएको छ जसको चाहिँ अहिलेसम्म कुनै औषधि पनि पत्ता लागेको कन्डिसन छैन। त्यस कारणले यसलाई सजगता अपनाउन र सबै नेपालीहरूलाई त्रासमा नराखिकन एउटा व्यापक रूपमा आत्मबल बढ्ने किसिमका अभिव्यक्तिहरू पनि सबैबाट आओस् भन्न पनि म आग्रह गर्न चाहन्छु र सबैले आफ्नो आफ्नो ढङ्गबाट यो अपनाऊ। पक्कै पनि यसलाई चाहिँ सबै ढङ्गबाट यसलाई निराकरण गर्दै गयो भने यसको अटोमेटिक रूपमा चाहिँ समाधान हुँदै जान्छ भन्ने विश्वास पनि लिएका छौँ।
जस्तो केही फरक प्रसङ्गमा कुरा गरौँ, अब यो केही दिन अगाडिदेखि यो काठमाडौँमा टुटल पठाओ चल्ने कि नचल्ने यो अलि महिनादेखि नै यसको बहस छ। तपाईँहरूले चाहिँ तपाईँहरूको धारणा ठ्याक्कै यो विषयमा चाहिँ के छ?
होइन, यो यातायात व्यवसायीको धारणा होस् या कुनैको धारणा, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको क्लियर धारणा छ। कुनै पनि विषयहरू नियम ऐन कानुन भनेको संविधानभन्दा माथि कोही पनि छैन। संविधानको धारालाई टेकेर सबैले आफ्नो आफ्नो दायित्व पुरा गर्नुपर्छ। यहाँ के भन्छ भने सस्तो लोकप्रियताको कुरा भयो, नयाँ कुरा आयो, नयाँ कुरा आविष्कार भएपछि ऐन कानुन, नयाँ कुरा आविष्कार भएपछि ऐन कानुन पक्का पनि केही मैले केही मिडियाहरूबाट मैले देखेको पनि छु। नयाँ कुरा आयो, नयाँ कुरा आएपछि चाहिँ ऐन कानुनहरू बनाइन्छ भन्ने कुराहरू पनि आएको छ। तर यो टुटल पठाएको विषय भनेको धेरै वर्ष भइसक्यो, अवैध ढङ्गबाट 1-2 वर्षदेखि नै 1.5-2 वर्षदेखि बजारमा चाहिँ छरपष्ट ढङ्गबाट चाहिँ मुलुकको ठुलो चाहिँ के भन्छ तिर्नुपर्ने राजस्व करहरूलाई चाहिँ लुट ढङ्गबाट चाहिँ उनीहरूले चलाइरहेका छन्। यो बिल्कुल मात्रामा चाहिँ सजिलोको नाममा सरकारी निकायबाट हो त्यो कुनै कुराहरू चाहिँ सजिलो छ, वातावरण राम्रो छ, त्यसलाई आवश्यकता हो भने कानुनको दायरामा ल्याउनुपर्छ। यो नेपालको चाहिँ ऐन नियम कानुनलाई मिचेर सजिलोको नाममा जे पनि गर्न दिने यदि हो भने, मैले यो कुनै यो उत्तेजनामा आएर म कुरा गरिरहेको छुइनँ। सब यो यसले अहिले देख्दा राम्रो देखिए पनि भोलिको दिनमा यसले चाहिँ ठुलो प्रभाव चाहिँ असर पर्न सक्छ। यही ढङ्गबाट चाहिँ जथाभावी छोडिदिने भनेदेखि अब ती किन अरू बसहरू किन ल्याउनु पर्यो, अन्य किसिमका हामी चाहिँ विभिन्न किसिमका क्वालिटीका ट्याक्सीहरू भएन भन्ने कुराहरू उठिरहेको छ, तिनलाई किन ल्याउनु पर्यो होइन। आज चाहिँ भएका ती सवारीहरू, ती मोटरसाइकलहरू जो चलिरहेका छन् होइन, त्यो टुटल पठाउले जो पठाइरहेका छन् ती चाहिँ विभिन्न ग्यारेजहरूमा 18-20 लाख 15 हजारमा चाहिँ ल्याएका गाडी त्यो कसले चेक गरेको छ, त्यो प्राविधिक रूपमा कसले चेक गरेको? मेरो कुरा के तपाईँलाई भने नीतिगत रूपमा कुनै विषय चाहिँ यो चलेको अहिले चाहिँ सामान्य प्रधानमन्त्रीबाट पनि कुरा आएको विषय, मन्त्रालयबाट पनि पटक पटक आएको कुरा करिबन 8-9 महिना 7 महिना 8 महिना भइसक्यो। अब यो यदि चाहिने हो भने त हार्डली चाहिँ सरकारवाला पक्षहरूसँग अलिकति छलफल गरेर यसको नीति ऐन कानुन दायरामा ल्याउनु पर्यो। दुर्घटना पछिको बिहाल एउटा चाहिँ मोटरसाइकलले दुर्घटना गरेको, सवारी दुर्घटना भनेको छ, त्यसको आरोप पनि हामीमाथि नै आउने गरेको छ। हाम्रा सवारीले चाहिँ सबै किसिमका, हाम्रो कुरो भनेको यति नै छ, हाम्रा सवारी ट्याक्सी हुन्, बस हुन्, मिनी बस हुन्, माइक्रो बस हुन् या मालवाहक हुन्, कुनै पनि सबै कानुनी दायरामा आएर तिनीहरू चाहिँ चलेका छन्। अनि यो जुन किसिमको तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ जथाभावी ढङ्गबाट जे गरेर चले पनि सजिलो भयो भनेर सजिलोको नाममा चाहिँ त्यो गऱ्यो भने त्यसले ठुलो विकृति अन्त्य के भन्छ विकृति निम्ति आउँछ। यो यस्ता किसिमका बजारमा थुप्रै किसिमका सजिला हुने वातावरण बजारमा अरू कुराहरू पनि लुकेर बसेका छन्। यस्ता किसिमले भोलि प्रश्रय पाउँछ, त्यसले गर्दाखेरि ठुलो विकृति सिर्जना हुनसक्छ। यस्ता राम्रा कुरा छन् भने समयमै प्रविधि आदि इत्यादि विषयको कसले विरोध गर्ने कुरा आयो, प्रविधि चलाउने विषयमा कसले विरोध गर्ने कुरा आयो? तसलाई के भन्छ भने सरकारले सजिलो ढङ्गबाट इनिसिएसन लिएर यसलाई नीति र कानुन ऐन कानुनको चाहिँ दायरामा ल्याउनुपर्छ। ऐन कानुन विपरीत ढङ्गबाट जो गरिएको छ यसले अराजकता निम्त्याउँछ भोलिका दिनमा, यो गरिनु हुँदैन।
जस्तो अब तपाईँले यो जति कुराहरू भन्नुभयो नि, यसका पछाडि यो लोकप्रिय हुनका पछाडि फेरि काहीँ न काहीँ तपाईँहरूको जिम्मेवारी वहन राम्रोसँग नगर्ने, तपाईँहरूले बसमा यात्रा गराउँदा मान्छेहरू कोचेर गराउनुहुन्छ, ट्याक्सीहरू मिटरमा जान मान्दैनन्, कुनै कुनै ठाउँमा जानै मान्दैनन्, अनि त्यसका पछाडि त यस्ताहरू उत्पन्न भए, यिनीहरू लोकप्रिय भए।
होइन, छ किनभने बिल्कुल हो, किनभने नै यहाँले भनेका कति केही कुराहरू पनि छन्। के भन्छ भने हिजोभन्दा यातायात क्षेत्रमा ठुलो परिमार्जन हुँदैछ। मानिसले छिटो विकास खोजेको छ, छिटो पुग्न खोजेको छ, हरेक कुरा छिटो खोजिरहेको छ। हरेक विषय तपाईँहरूको चाहिँ मिडिया पनि फास्ट को आउने, को अगाडि ब्रेकिङमा अगाडि छिटो कसले न्युज निकाल्ने भन्ने किसिमको प्रतिस्पर्धा नै खोजेको छ, हरेक सेक्टरले खोजेको छ, हाम्रो मात्रै क्षेत्रले होइन। त्यस कारणले हिजोको भन्दा तुलनात्मक रूपमा चाहिँ यातायात क्षेत्रमा ठुलो परिमार्जन थियो। हिजोको सडकको अवस्था के थियो होइन, हिजोको ट्राफिक लाइटको अवस्था के थियो, यी बाटो कोरिडोरको विषयमा तपाईँ हामी कति उफ्रेर कुदेका छौँ। त्यस कारणले अब यो कुरालाई नजरअन्दाज गर्नु पनि हुँदैन, किनभने हिजोको तपाईँहरूले कोचेर चल्ने वातावरण कसरी दियो र भाडा चाहिँ बेसी लियो how much गरे ट्याक्सीहरूले भने त्यो कसले दियो त? त्यो सरकारी नै, सरकार भनेको त सबैको अभिभावक हो नि, एउटाको अभिभावक होइन, समग्र नेपाली 3 करोड नेपाली नागरिकको चाहिँ अभिभावक भएको हुनाले उसले सवारी साधनको चाहिँ भाडाको विषयको उठान किन भइरहेको छ आज? त्यो के हो त? यदि होइन 69 सालदेखिको भाडाको विषयलाई जो उठान भइरहेको छ समायोजन भएर जानुपर्छ। सरकारले बनाएको वैज्ञानिक भाडा 2065 सालमा सरकारले बनाएको वैज्ञानिक भाडा यदि ठिक छैन भने त्यसलाई चाहिँ खारेज गरिदिनु पर्यो, हटाइदिनु पर्यो। होइन भने भाडालाई चाहिँ 69 सालको भाडालाई तिमी चलाऊ भनेर चाहिँ दबाएर कसैले राख्यो भने त्यो समस्या आउँछ नि त, होइन? त्यसकारण 69को देखिको भाडालाई जो 65% पेट्रोलियम पदार्थकोलाई चाहिँ समायोजन गरेर गयो 35%, यो प्रश्न बुझ्न पनि म अनुरोध गर्न चाहन्छु, होइन? जो 65 सालमा चाहिँ मान्य मन्त्री लेखराज भट्ट मन्त्री हुँदाखेरि 65 सालमा सरकारी निकायबाटै ठुलो चाहिँ धनराशि खर्च भएर त्यो वैज्ञानिक भाडा बनेको थियो। त्यसको चाहिँ 35% पेट्रोलियम पदार्थको अप एन्ड डाउन हुँदा 5 रुपियाँ तलमाथि हुँदाखेरिको त्यो प्रभाव पार्ने र 65% वार्षिक रूपमा 18वटा कम्पोनेन्ट छन्, त्यसमा मोटर पार्ट्स, लुब्रिकेट, गाडीको चाहिँ ब्याज दर, गाडीको च्यासिसको मूल्य, बस के भन्छ कारखाना मूल्य, ब्याङ्कको ब्याज दर, राष्ट्र ब्याङ्कले दिएको ब्याज दर लगायत बजारको सबै के भन्छ बजारलाई हेरेर त्यसलाई चाहिँ वार्षिक रूपमा समायोजन गर्ने भनेको थियो। 69 सालदेखि आज जो नीति बनाउन सरकारका निकायमा मानिसहरू बस्नुभएको छ, तपाईँ हामी बसेका छौँ। तपाईँको यो 69 सालमा यसको कोटको मूल्य कति थियो, आज तपाईँ 76 सालमा आउँदाखेरि यो कोटको मूल्य कति छ? आज त्यही 69 सालको भाडामा चलाऊ भनेर गाडीलाई सवारीलाई दिइरहनु पनि सरकारको ठुलो कमजोरी छ त्यहाँनिर, एकदमै ठुलो चाहिँ ब्लान्डर कमजोरी छ। सरकारले त्यसलाई चाहिँ समयमा सम्बोधन गर्दै गएको भए त्यसलाई चाहिँ तपाईँ हामीले हार्डलाइन तरिकाले त्यो चाहिँ नकारात्मक ढङ्गले चाहिँ पब्लिकलाई सरकारले बुझाइदिएको छ, होइन? 35%को भाडा त भाडा बढिरहेको छ भन्ने कुरा एउटा भ्रमको खेती गरिदिएको छ। अनि 65% ठुलो चाहिँ त्यो जो छ तपाईँको आज 69 सालमा किनेको टायर, आज 69 सालको मोटर पार्ट्स, आज 69 सालको ज्याला दरहरू आज 76 सालमा त्यो छैन नि। अनि त्यो सवारी कसरी चल्ने? त्यस कारणले गर्दा अब जो त्यो समयमा के भन्छ भने ट्याक्सीहरूलाई मिटर दिने विषय, यी आदि इत्यादि कुनै पनि विषयको यो मिडियाहरूको यो तपाईँको सुनौलो नेपाल भर्खर आएको यो केही समयमा यति लोकप्रिय बन्यो नि, तपाईँहरूको सुनौलो नेपाल बनेको छ। यसलाई सबै किसिमको व्यवस्थापन भएन भने यो अटोमेटिक रूपमा फेरि के भन्छ तल गिरेर जान्छ। त्यस कारणले यसलाई संरक्षण गर्नु सरकारको दायित्व हो। सरकारले सबैलाई, यात्रुलाई मात्रै कुरा नगरी समग्र सबैलाई हेरेर गयो भने यातायात क्षेत्रले अत्यन्त ठुलो प्रतिस्पर्धा गर्छ। राम्रा राम्रा सवारी साधन नेपालमा आइरहेका छन्, भित्रिएका छन्, होइन? राम्रो क्वालिटीका सवारीहरू दिएको छ। आज सडकको स्तर उन्नति हुँदैछ, आज ट्राफिक लाइटको स्तर उन्नति हुँदैछ। हिजो कुन ढङ्गबाट यो एक वर्ष डेढ वर्ष पहिला, 2-5 महिना पहिलाको परिस्थिति र अहिलेको परिस्थिति तपाईँ हामी पनि हेरौँ न त, होइन? नेपालमा पनि 1-1.5 करोड रुपियाँ लगानी गरेर बसेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रको होइन, नेपाली 100% नेपाली नागरिकले लगानी गरेको यातायात क्षेत्रलाई विस्थापित गर्ने ढङ्गबाट कुनै नयाँ कुरा आयो भने किन नसोचिकन यो अन्तर्राष्ट्रिय क्षेत्रको गिरोहहरूको चाहिँ यहाँ लगानी छ यो टोटल पठाउमा भन्ने कुरा पनि हामीलाई बाहिरबाट आउने गरेको छ अन्तर्राष्ट्रिय क्षेत्रको। त्यस कारणले अहिले देख्दा के हो, के अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ मा पनि त यस्ता किसिमका सवारीहरू चलेका छन्, मोटरसाइकलहरूले सेवा दिएको छ भन्ने कुरा पनि छ, केही छ, केही ठाउँमा छ, तर त्यो पनि एउटा कानुनी दायरामा ल्याएर सिस्टममा ल्याएर गरिएको छ। त्यस कारणले यो विधि प्रविधि नयाँ सिस्टमको विरोधी होइन, यो बिल्कुल मात्रामा कसैले नकारात्मक ढङ्गबाट कुरा नगरे हुन्छ, यसको हामी विरोधी होइन। तर के भन्छ भने सिस्टम, नियम, विधि र त्यो पुराना व्यवसायहरूका कुरा नसुन्ने अनि त्यसको चाहिँ के भन्छ
चलाऊ, तर नियम कानुनमा रहेर चलाऊ,
नियम कानुनमा बिल्कुल मात्रामा यो 1.5-2 वर्षसम्म त्यसले के के गरेको छ त्यो पनि हेरिनुपर्ने हुन्छ परिस्थितिहरूलाई, होइन? त्यस कारणले सरकारले चलाउने यातायात व्यवस्था विभागले विज्ञप्ति निकाल्छ यो चाहिँ कानुन विपरीत छ भन्छ, मन्त्रालयबाट नचलाऊ भन्छ।
नचलाऊ।
अनि यस्तो किसिमको चाहिँ यस्तो किसिमको दोधारे कुरा जो आएको छ, दोधारे कुराले सबैलाई अन्यल बनाएको छ। त्यस कारणले यो अन्यलताको तत्कालै चाहिँ निकास निकाल्न म सम्बन्धित निकायलाई म अनुरोध पनि गर्न चाहन्छु र मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, सबै यातायात क्षेत्र अहिले डमाडोल छ, यातायात क्षेत्र तहस नहस बनेको छ, यसको लगानी भद्रगोल छ। त्यस कारणले विभिन्न क्षेत्रले यसलाई आक्रमणै आक्रमण पछिल्लो अवस्थामा आएर फेरि अब यो विश्वव्यापी रूपमा आएको कोरोनाले त झन् ठुलो डमाडोल हुँदैछ। किनभने ब्याङ्कले त यो गाडी, हाम्रो गाडी खडा भइसकेका छन्, खालि अटोमेटिक गाडी खडा हुँदै गएका छन्। खडा भएको चाहिँ ब्याङ्कले ब्याज छोड्नेवाला छैन। म अनुरोध पनि गर्न चाहन्छु ब्याङ्कहरूले यस्तो एउटा सङ्क्रमणकालीन एउटा ठुलो यो चाहिँ एउटा यो के भन्छ विश्वव्यापी रूपमा आएको परिस्थितिलाई ब्याङ्कहरूले अब गाडीहरू चल्न सक्ने कन्डिसन आएन भने त्यो सरकारले पनि यस्ता कुराहरूलाई हेरिनुपर्छ र ब्याङ्कको ब्याजलाई पनि मिना गर्नुपर्ने कन्डिसन भोलि आउन पनि सक्छ। त्यो अवस्थामा पनि सरकारले अभिभावकको भूमिका सबै सेक्टरबाट सबै एङ्गलबाट अपनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। तर म प्रार्थना गर्न चाहन्छु यो किसिमको त्रासिक परिस्थिति नआओस्, छिट्टै यसको सामना भएर देशमा चाहिँ सबै हाम्रो चाहिँ सबै किसिमको रक्त सञ्चार जस्तो सबै यातायातदेखि लिएर सबै पेसा व्यवसायहरू तल्लीन हुन्, सबैले हामीले सकारात्मक ढङ्गबाट यसलाई सामना गर्दै अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
अब यो जामकै कुरा गर्दा काठमाडौँको जाम अलिकति केही घटेको भन्ने आम जनताहरूले पनि महसुस गरेका छन्। यो लाइटहरू नयाँ मन्त्री आएपछि अलिकति बाटो पनि खाल्टाखुल्टीहरू पुरिएको, यो बागमती करिडोर यो तपाईँ पनि लागिरहनु भएको छ, यो अवस्था चाहिँ के छ?
वास्तवमै के भन्छ भने सडक अस्तव्यस्त थियो। मैले त बारम्बार भनेको थिएँ यो देशको हाम्रो सम्माननीय प्रधानमन्त्रीबाट, अहिलेको प्रधानमन्त्री मात्रै होइन, जति पनि प्रधानमन्त्री आउँदाखेरि यो खाल्डाखुल्टी पुर्नु पर्यो भनेर कुराकानी आउँथ्यो। 15 दिनमा 10 दिनमा खाल्डाखुल्टी पुरिदिनु पर्यो भन्ने कुराहरू आउँथ्यो। हामी त लाज लाग्थ्यो, सामान्य प्रधानमन्त्री जस्तो चाहिँ त्यो ओहदाले चाहिँ सामान्य खाल्डाखुल्टी पुर भन्नु चाहिँ बेकार कुरो, एउटा चाहिँ तल्लो तहको एउटा चाहिँ कार्यालयले नै गर्ने काम थियो भनेका थियौँ। तर पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीको कार्यालयबाट पनि एकदम कडाइ किसिमको व्हिप आइसकेपछि हामी सरोकारवाला पक्षलाई पनि मन्त्रालयले यो निकै ठुलो स्ट्रगल पनि बन्यो। सामान्य प्रधानमन्त्री कार्यालयको चाहिँ कार्यालयमा महासङ्घसहित हामीलाई सुद्धा त्यो कमिटीमा पनि राखिएको थियो र विभिन्न किसिमका कोरिडोर लगायतका खाल्डाखुल्डी र सडकलाई विस्तार गर्ने विषयमा र चाहिँ आकाशी पुलदेखि लिएर अल्पकालीन र दीर्घकालीन दुई तीन किसिमका चाहिँ विषयहरूलाई चाहिँ उठान गरिएको थियो। त्यो उठानमा हामी व्यापक रूपमा चाहिँ हिँड्यौँ पनि, लाग्यौँ पनि र तपाईँहरूले पनि बुझ्नुभएको छ यो धेरै समय चाहिँ प्रधानमन्त्री कार्यालय हुँदै हाम्रो मन्त्रालयमा पनि हुन त पहिलाका मन्त्रीज्यूहरूले पनि यसलाई इनिसिएसन नलिएको काम गर्दै आएको, तर अहिले ह्वात्तै किसिममा अहिलेको पछिल्लो अवस्थाको मान्य मन्त्री बसन्त नेमाङज्यू आइसकेपछि अझ बेसी यसको स्पिड बढेको छ, यसको ज्यादै स्पिड बढेको छ, लोकप्रियता चाहिँ बढ्दै पनि गएको छ र हामी पनि लागेका छौँ। र म अहिले पछिल्लो अवस्थामा यी केही कोरिडोरहरू ढिलासुस्ती पनि भएका छन्। मैले प्रधानमन्त्री कार्यालयमा पनि भनेको थिएँ करिबन 2-3 महिना पहिला बैठकहरू धेरैवटा बैठक बसेर त्यो कमिटीमा प्रधानमन्त्री कार्यालयकोबाट बनेको सचिव स्तरीय निर्णयबाट बनेको कमिटीमा म आफू स्वयं पनि भएको र सबै कोरिडोर, विष्णुमती कोरिडोर र बागमती कोरिडोर, यतापट्टि हनुमन्त, विभिन्न जति पनि कोरिडोर छन् ती कोरिडोरमा सबै किसिमले बाटोहरू सडकहरू हानिएको अवस्था छ, तर अझै पनि ढिलासुस्ती भइरहेको छ। त्यहाँ पिचहरू नभइरहेका छन्। विष्णुमती कोरिडोर जस्तो भनेको थियो तपाईँको गोङ्गोबु को त्यो के भन्छदेखि लिएर माथि टोखा छरे हुँदै कालीमाटीसम्म त्यो जोडियो भने मैले भने 50% त्यो भेगको सामाकोशी देखि लिएर गोङ्गोबु बाइपास बानियाटार हुँदैको 50% ट्राफिक जाम चाहिँ न्यूनीकरण हुन्छ, घट्छ भनेको थियो, त्यो वास्तवमै हो भने यता बल्खु साइडको पनि घट्छ। त्यसै गरेर कोटेश्वरलाई चाहिँ अन्डरपास गरेर त्यहाँ अर्को अझ लेनहरू थपिने वातावरण हुँदैछ, त्यसको पनि छिटै प्रगति हुँदैछ। र म के अनुरोध गर्न चाहन्छु भने हामी अझै पनि के भन्छ सरकार मन्त्री भनेको एउटा पोलिटिकल ढङ्गमा काम गर्ने भने ब्युरोक्राट्स नै हो, तल्लो तहमा कर्मचारी नै हो। तल दिएको निर्देशनलाई अहिले जुन ढङ्गबाट स्पिड आएको छ त्यसमा हामी असाध्यै सकारात्मक छौँ र मन्त्रीज्यूहरू पनि सडकमा गएर त्यसरी गएपछि सबै किसिमको मनोबल पनि बढ्ने रहेछ र बाटोहरू फराकिलो हुनेदेखि लिएर र अहिले ट्राफिक महाशाखाले पनि ठुलो ढङ्गबाट इनिसिएसन लिएको छ। ट्राफिक बत्ती लाइटको विषयमा पनि महत्त्वपूर्ण ढङ्गबाट हुँदैछ र महानगरपालिका स्थानीय नगरपालिकाले पनि केही कामको प्रयास गर्दैछ, तर अझै पनि स्पिड महानगरपालिका म के अनुरोध गर्न चाहन्छु, यो चाहिँ सहरमा काठमाडौँ महानगरपालिका एउटा कुरूपको अवस्थामा विभिन्न होर्डिङ बोर्डदेखि लिएर बिजुलीका तार यिनलाई पनि हटाउने काम गरेको छ। यो यसलाई म स्वागत पनि गर्न चाहन्छु, तर स्पिड कम छ र फुटपाथका जुन पसलहरू छन् फुटपाथमा चाहिँ हिँड्नको लागि पैदल यात्रुहरूलाई वातावरण बनाउनको लागि पनि विभिन्न एक्सर्साइज हुँदैछ र आकाशी पुललाई अधिकतम जे भएका आकाशी पुल छन् तिनलाई सबैले चाहिँ आकाशी पुललाई प्रयोग गर्नै पर्छ। आकाशी पुल प्रयोग नगरेर तलबाट चाहिँ सवारी हिँड्ने ठाउँलाई चाहिँ जुदाउनु हुँदैन। र मैले अर्को कुरा के हामीले भनेका छौँ भने सबैभन्दा पहिलो प्राथमिकता भनेको पब्लिक बसलाई, पब्लिक सवारीलाई, चाहे मोटर ट्याक्सी होस्, चाहे माइक होस्, चाहे मिनी बस होस्, चाहे बस होस्, त्यसलाई पहिलो प्राथमिकता सडकमा दिनु पर्यो। अनि दोस्रो प्राथमिकता प्राइभेट गाडीहरूलाई, प्राइभेट मोटरसाइकल होस् प्राइभेट, तर यहाँ त हाम्रो के छ भने मोटरसाइकलले त कहीँ दुलै देख्नु हुँदैन, जताततै ढङ्गबाट गएको छ, उसलाई चाहिँ केही छैन। त्यस कारणले अहिले सबै किसिमका ट्राफिक जेब्रा क्रसिङदेखि लिएर लाइटहरू ट्राफिक पनि अत्यन्त ठुलो समन्वयकारी भूमिका खेलेको छ। नगरपालिका पनि अलिअलि र स्थानीय सरकार पनि अलिअलि काम, तर अझ स्पिड बढेको छ। महानगरपालिका मैले के भन्छु भने काठमाडौँको महानगरपालिका चाहिँ सबै किसिमले सुन्दर बनायो भने यो काठमाडौँको महानगरपालिकालाई टेपेर देशैभरिका नगरपालिका स्थानीय सरकारहरू अन्य महानगरपालिका नगरपालिकाहरू सुन्दर बन्दै जान्छन्, त्यो सिको सबैले सिक्दै जान्छन्। त्यस कारणले यहाँ चाहिँ धेरै ठुलो स्ट्रगल भएको छ। माननीय मन्त्री चाहिँ र सरकारी निकायहरू पनि अहिले सडकमा आएर हामीसँग पनि ठुलै ढङ्गबाट सहकार्य गरिरहेको छ। म फेरि पनि भन्छु, विष्णुमती कोरिडोर चाहिँ पिच हुनबाट ढिलासुस्ती भएको छ। यो चाहिँ त्यो के भन्छ टेन्डर ठेक्का लाउने प्रविधि, त्यो विधि सिस्टम पनि अहिले सरकारी निकाय अझै अप्ठ्यारो छ। यसलाई फास्ट ट्र्याकमा लानु पर्यो, फास्ट लाइनमा लानु पर्यो। एक महिना रोक्ने, दुई महिना रोक्ने, एउटा टेन्डरको लागि एक महिना समय दिनुपर्ने, फेरि त्यहाँबाट अर्को ठेकदार लिनु अर्को महिना दिनुपर्ने, गर्दा गर्दै 4-5 महिना त ती हराउने रहेछ। त्यसलाई पनि एउटा फास्ट ट्र्याकमा चाहिँ जाने गरियो। र ट्राफिक यातायात व्यवस्था विभागले नेपालको ट्रान्सपोर्ट राम्रो वातावरण बनाउनको लागि लाइसेन्स प्रणालीदेखि लिएर सवारीलाई पार्किङको व्यवस्था अहिले काठमाडौँमा त्यो पनि हामीले उठाएका छौँ। काठमाडौँमा मालवाहक सवारी साधन आएर कुनै ठाउँमा पनि पार्किङ गरेर राख्ने ठाउँ छैन, खेदेर मात्रै हुँदैन। आज चाहिँ टिप्पर जो टिप्परको चाहिँ निर्माण देश निर्माणको प्रक्रियामा छ, टिप्परहरू जो मालवाहक टिप्परहरू छन् जसले चाहिँ निर्माण सामग्रीहरू राजधानीमा लिएर आउँछन् र नेपालका विभिन्न सहरमा लान्छन्। राजधानीमा ल्याउनको लागि त थानकोटदेखि तल मलेखुमा रोकिएको छ, यता पाँचखालमा रोकिएको, त्यो पनि वैज्ञानिक भएन। यसको विधि पनि मिलेन। केही पहुँच हुने मानिसहरूले 150 गाडी हुने मान्छेले यहाँ पास निकालेर दिनभरि पनि गाडी चलेका छन् टिप्परहरू, र पहुँच नहुने एक दुई गाडी हुने मानिसहरूका गाडी बसेका छन्, टाट पल्टेका छन्। यस्ता विषयमा पनि हाम्रो गृह मन्त्रालय, हाम्रो यातायात मन्त्रालयले र यातायात व्यवस्था विभागले राम्रो ढङ्गबाट इनिसिएसन लिनुपर्छ। सबैको रोजगार, सबैको व्यवसाय, सबैको पेसा र सबैले यो देश निर्माण गर्न र यो के भन्छ सुन्दर देश बनाउनको लागि सबैको सकारात्मक ढङ्गको सोच चाहिन्छ। कसैले कसैलाई दबाएर, कसैले कसैलाई थिचेर, कसैको पेसालाई धराप बनाएर, कसैमाथि चाहिँ मनोबल घट्ने र गिर्ने ढङ्गका चाहिँ अभिव्यक्ति दिएर काम कारबाहीहरू गर्ने किसिमको नगरौँ। सबै मिलेर साझा ढङ्गबाट देश निर्माणमा लागौँ, लगानीमा सबैको लगानी मैत्री बनाऊँ, यात्रु मैत्री बनाऊँ, सडकलाई सुन्दर बनाऊँ, सफा बनाऊँ, हराभरा बनाऊँ र ती फुटपाते पसलहरूलाई पनि विभिन्न ठाउँहरूमा एडजस्ट गरेर ती व्यापारी व्यवसायलाई त्यो सडकमा आएर व्यापार गर्न नदिने वातावरण निर्माण गर्नु। अहिले सहर धेरै सुन्दर हुँदैछ। म धन्यवाद दिन चाहन्छु मान्य मन्त्रीज्यूहरूलाई, मन्त्री बसन्त नेमाङ हाम्रो विभागीय मन्त्रीलाई र उहाँ जो ढङ्गबाट खट्नु भएको छ र अझ सबैको र प्रदेश सरकारमा धेरै प्रदेशमा अहिले ऐन कानुनहरू प्रदेशमा गएका छन् भन्ने छ। प्रदेशले पनि अब इनिसिएसन लिनु पर्यो र यो प्रदेशको र चाहिँ सङ्घीय सरकार र स्थानीय सरकार तिनवटा सरकारको तालमेलको विषय अझै नमिलेर पनि यातायात क्षेत्र ठुलो अन्यल भएको छ, ठुलो करको दायरा तिरिरहनु परेको छ र वान रोड प्रणालीबाट कर तिर्ने, सबै कुराहरू तिर्ने वान रोड प्रणालीको वातावरण बनिनुपर्छ र यातायात क्षेत्रलाई संरक्षण गर्यो, यातायात क्षेत्रलाई राम्रो बनायो भने देश सुन्दर हुन्छ, सबै यात्रु उपभोक्ताले राम्रो सेवा पाउँछन् भन्ने पनि मलाई लाग्छ। यसमा सबैको ध्यान जाओस्, म यही अनुरोध गर्न चाहन्छु।
व्यस्त समयको बावजुद समसामयिक विषयमा कुरा गर्ने यो अवसर दिनुभयो, यहाँप्रति धेरै आभार छ।
विशेष धन्यवाद सुनौलो नेपाललाई पनि यो एउटा जटिल घडीमा अहिलेको कोरोनाको विषय र समग्र यातायातको अहिलेको परिस्थितिको बारेमा केही कुराहरू जानकारी गराउने अवसर दिनुभएको छ। म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र म फेरि पनि सञ्चारकर्मी साथीहरूलाई नेपालको यातायात क्षेत्रमा अहिले उठिरहेको यो कोरोनाको विषयलाई सकारात्मक ढङ्गबाट सबैले चाहिँ सपोर्ट गरिदिनुहोस् र सवारीहरू पनि अझ राख्ने होइन चल्ने वातावरण गराउँ, किनभने कोरोना आइसकेको फिजिएको अवस्था हाम्रो नेपालमा छैन, आउँदैन नि भन्ने हामी विश्वासवादी छौँ। त्यसकारण सबैको सहयोगको अपेक्षा पनि गर्छु। धन्यवाद।